चन्द्रमणि भट्टराई। म अहिले अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 1 स्थित सुन्तला बगैँचामा ग्राउन्ड रिपोर्टिङको लागि उपस्थित भएको छु। मेरो साथमा यतिखेर हुनुहुन्छ यहीँको लोकल बासिन्दा बजराज पौडेल। नमस्कार।
नमस्कार, म बजराज पौडेल, पाणिनी गाउँपालिका 1 नम्बर वडा पर्छ। म यो सुन्तला खेतीमा 2051 सालदेखि मैले एसी दिएर एसी बिग्रेपछि अब कताबाट जाने भनेर बाटो रोज्दाखेरि पढेर मात्रै हुने हुन्छ भनेर म कृषितिर हात लम्काएर म सुन्तला व्यवसायमा भनेर सुरुवात गरेर पुरानो सिम्लेको गाउँ यस्तो गाउँलाई मैले यो हरियालीमा पुर्याउन सफल पुगिसकेको छु। पुरानो हाम्रो गाउँ यस्तो थियो। मैले यो 51 सालमा लगाएको बगैँचा हो र अहिले जति यो हाम्रो पाणिनी एकमा हरियाली भयो यही मेरो सुन्तलाको देनबाट मैले यो यहाँ पुर्याउन सफल भएको छु। अब भन्नेले त मैले गरेँ, मैले क्या काना भनेर गफ अरू अरूले लाउनुहुन्छ। अब प्रमाणको लागि फोटो यो 60 सालको फोटो, 60 सालपछिको बगैँचा अहिले सिमले त अर्कै भइसकेको छ। अहिले आजभोलि धेरै किसान अब सुन्तलातिरै लाग्नुभयो र सुन्तलालाई व्यवसाय किसिममा लाने भनेर कसिरहनु भयो। यसमा अब सरकारले कृषकको समस्या के हो भन्ने कि सरकारले एकलौटी आफूले होच्चाको भरमा किसानलाई उहीँबाट बजेट छुट्याउने परिपाटी एकदम गलत प्रक्रियामा गइरहेको छ। किसानको समस्या के हो भने किसानको बगैँचामा आएर सरकारले किसानको समस्या बुझेर किसानलाई के चाहियो भनेर त्यो किसिमको बजेटको वातावरण मिलाएर किसानलाई सुविधा दिने वातावरण मिलाउने हो भने अलि राम्रो हुन्थ्यो भन्ने मैले ठानिरहेको छु। अहिले किसानको मर्का धेरै छ। अब यो सुन्तला अन्तर्राष्ट्रिय बजारमा लान पाए पनि अहिले यतिखेर पुसको 15-20 सम्म यो बुट्टामा झुडाएर राख्नुपर्ने अवस्था थिएन। अब तराई इलाकामा शीतलहर चल्यो, यहाँ गाउँमा सुन्तला ठेकदारले पनि सस्तो सस्तो खोजिरहन्छन्, त्यही पनि बिकिरहेको छैन। सरकारले यो जति तति चाँडै यति आँखा छन् भने सरकारले यो सुन्तला बाहिर निर्यात गर्ने वातावरण मिलाउनु पर्छ भन्ने कुरो राख्दछु मैले।
तपाईँले यहाँको यो सुन्तला खेती गर्न लागेदेखि कतिको सन्तुष्टि हुनुहुन्छ? यहाँको किसानहरूले तपाईँसँग राय सल्लाह लिन आउँदाखेरि कसरी सुझाव दिने गर्नुहुन्छ, त्यसबारेमा पनि यसो जानकारी गराइदिनु न।
अनि म यो सुन्तला लगाएपछि म व्यक्तिगत तर्फबाट त म एकदम सन्तुष्टि चाहिँ छु। यस जति कृषिबाट जनतालाई पेटभरि खान पुग्छ, जागिर व्यवसायबाट भन्दा कृषिबाटै हामी आत्मनिर्भर बन्न सक्छौँ र अरू हाम्रा युवाहरूलाई पनि कृषिमै लागेर कृषिबाटै हामी सफल हुन्छौँ भन्न म चाहन्छु। र यहाँको गाउँठाउँमा त मैले 51 सालमा बगैँचा स्टार्टिङ गरिदिन्थेँ, यहाँ आएर गाउँकाल के समस्या भयो भनेर मसित त्यति समस्या सोध्न आउनुहुन्न।
अनि तपाईँलाई यो राज्यबाट पाउने अथवा पालिकाबाट, नगरपालिकाबाट, जिल्लाबाट यत्रो उत्पादन गरेको छ, बाटो देखाएको छ भनेर कि कुनै किसिमको चाहिँ आम्दानीको स्रोतको लागि अथवा तपाईँको बगैँचा व्यवस्थापनको लागि केही राहत मिलेको छ कि के छ?
अब यसमा एक फेर पालिकाले पावर स्पेयर भनेर एउटा पावर स्पेयर उपलब्ध गराएको हो पालिकाले। अब त्यसपछि गएर पहिले यो लोकतन्त्र आउनुभन्दा पहिले यो ज्ञान केन्द्र भन्ने के भन्ने जीविसाबाट प्रोत्साहन भनेर मलाई 60-62 हजारले प्रोत्साहन गरेको, अरू त्यस विकल्प केही भएको छैन।
अरू केही भएको छैन। अनि तपाईँले अहिले अन्दाजी रूपमा कति लाखसम्मको सुन्तला बेच्नुहुन्छ?
अब यो सुन्तला अहिले अब भाउ के पर्छ, अहिले 100को भाउ भेटायो भने मेरो 22 लाखको सुन्तलो हुने अनुमान लगाइराखेको छु। पोहोर साल मैले 13 लाखमा बेचेको हुँ, परार 24 लाखको सुन्तलो बेचेको हुँ र यही सुन्तलाले मैले केटाकेटी काठमाडौँमा राखेर पढाउन सफल भइरहेको छु।
तपाईँले अरू त्यहाँ जुन मान्छेहरू जहाँ चाहिँ गाउँका केटाहरू ठिटाहरू पनि विदेश जाने, विदेशै मात्रै गए हुन्छ भनेर बाहिर निक्लिने गर्छन् नि, तिनीहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
मैले विदेश जाने भाइहरूलाई विदेश नजा भाइ हो, यहीँ काम गर, विदेश गएर एउटाको देशमा पसिना नबगाओ, हाम्रै देशमा छ, गर्न सक्ने हो भने हाम्रै देशमा हुन्छ, बाहिर गएर त पसिना बगाउनु पर्ने काम केही छैन। विदेशको पैसा एउटा बर्खाको भल जस्तो हो, त्यो कमाएर ल्याउनु जाने हुन्छ, भ्याइएपछि पैसा रहन्न, यहीँ नेपालमै काम गर्नुपर्छ, बरु एक छाक खाएर भए पनि आफ्नै देशको सेवा गर्नुपर्छ भन्छु मैले।
हो, धेरै मान्छेले भन्छन् आफ्नो गाउँघरमा कृषि काम गरेको मान्छेले निरोगी हुन्छ, पसिना आउँछ, शरीर सन्तुष्टि हुन्छ होइन, यस्तै किसिमको जुन सुझावहरू पनि दिन्छन्। यस सम्बन्धी तपाईँले कृषिमा तपाईँ राति दिन बिहान भनौँ न, जाडो महिना गर्मी महिना तपाईँ खटिरहनुहुन्छ, तपाईँले कस्तो अनुभव गर्नुभएको छ? बिरामी हुने हुन्छ कि अथवा शरीर फुर्तिलो हुन्छ कि, त्यसबारे पनि जानकारी गरिदिनु न।
यो किसानमा लागेपछि बिमारी भइन्छ भन्ने यो गलत प्रक्रिया छ। अब जनताले अब के कसो बुझ्नुहुन्छ त्यो मलाई थाहा भएन। जब कृषिमा र हामीले काम गरेपछि हाम्रो स्वास्थ्य पनि फुर्तिलो हुन्छ, जाँगरिलो हुन्छ। अलि योगा भन्दै कता गर्दै त्यो काम नभएर योगा गर्नु परेको हाम्रो देशको जनतालाई पनि आफ्नो किसिमले गर्न सक्ने काम गर्ने हो भने योगा पनि चाहिन्न, शरीर फुर्तिलो हुन्छ। म आजसम्म लगभग 50 वर्षको, म 31 सालको जन्म हो, म 50 वर्षमा चलिरहेको। मैले सिटामल किनेर अझै खाएको छैन ज्वरो आएर।
हस्, यस्तो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। म यतिखेर ग्राउन्ड रिपोर्ट अन्त्यमा पुगेको छु। ग्राउन्ड रिपोर्टको अन्त्यमा पिएसएम नेपालको तर्फबाट चन्द्रमणि भट्टराई, नमस्कार।